दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी लमजुङको दुराडाँडातर्फ आउँदैछौँ। लमजुङको दुराडाँडा भन्ने बित्तिकै शिक्षाको क्षेत्रको एउटा अग्रणी स्थल हो नेपालमै। अझ यो गण्डकी क्षेत्रको त केन्द्रै भने पनि हुन्छ। त्यसको सबभन्दा ठुलो श्रेय चाहिँ तोयनाथ अधिकारीलाई जान्छ। तोयनाथ अधिकारीले हलो क्रान्ति सुरु गर्नुभएको थियो। ब्राह्मणले हलो जोत्नु हुँदैन भन्ने मान्यतालाई चिर्दै 2006 साल साउन 11 गते हलो क्रान्तिको सुरुवात गर्नुभएको थियो। उहाँकै सुपुत्र जो अग्रज पत्रकार हुनुहुन्छ, विक्रमसम्म 2001 साल चैत 18 गते जन्मिनुभयो, शशिकान्त अधिकारीसँग हामी लमजुङ, त्यहाँको शिक्षा, त्यहाँको हलो क्रान्ति लगायत उहाँले देखेको नेपाल र गुजारेको समयका विषयमा संवाद गर्दैछौँ। सतीका स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
रोचक कुरा त के छ भने हामीले लमजुङको दुराडाँडाको कुरा गऱ्यौँ, तर तपाईँ काठमाडौँ आएकै 72 वर्ष भएछ है, पहिलोपटक आएको।
हो, 2008 सालको फागुनमा पहाडबाट हामी हिँडेर आएको हो र हामी 5 दिन लगाएर काठमाडौँ पुगेका थियौँ। र त्यतिखेरको यात्रा चाहिँ मलाई अहिले पनि सम्झना छ कि त्रिशुलीमा आएपछि त्रिशुलीको जुन पुलको मुख छ त्यहाँ चाहिने पासपोर्ट अथवा प्रवेश प्रपत्र लिनुपर्छ होइन, नुवाकोटको हो।
त्रिशुली भने चाहिँ मुङलिनको? ए नुवाकोट, ए उताबाट आइयो।
त्यसबाट पैदल आउँथ्यौँ। त्यहाँ चाहिने हामीले प्रवेश स्वीकृति लिनु पर्थ्यो, किन जाने, कहाँ बस्ने, को छ, के का निमित्त आएको भनेर त्यो स्वीकृति लियौँ।
ए
त्यतिखेर मेरो दाई चाहिँ नि पुलिसमा, प्रहरीमा, त्यतिखेरको पुलिस भनौँ, पुलिसमा चाहिँ नि उहाँ क्याप्टेन हुनुहुन्थ्यो।
क्याप्टेन चलन थियो सेनामा पो हुन्थ्यो त?
के थियो, त्यहाँ पनि क्याप्टेनै थियो, क्याप्टेन हुनुहुन्थ्यो।
ए
त्यसो भएर त्यसको निमित्त हामी यहाँ आयौँ। र त्यसरी हामी आउँदा सबभन्दा पहिले साँझ पख हामी बालाजु आइपुग्यौँ, जसलाई दुगुर्ने पानी पनि भन्छ न, दुगुरिने पानी भन्थे त्यतिखेर।
ए
त्यस पछाडि त्यहाँ माछा पोखरीमा खेलिराखेका छन्।
ए
म चाहिँ नि रमाइलो मानेर माछातिर यसो हेर्दै थिएँ। त्यस पछाडि हेर्दै थिएँ, के कारण खुट्टा चिप्लिएर म पानीमा झम्लङ्ग खसेछु।
अहिलेको माछा पोखरी भन्छ नि, गङ्गाको छेउमा।
त्यो खसेँ, हतपत अरूले मलाई तान दिए र मेरो सबै लुगा भिज्यो। अनि लखर लखर हिँड्दै आउँदै थिएँ। अनि उसको पुल लिएर आइपुगेपछि, बालाजीको पुल लिएर आइपुगेपछि पछाडिपट्टि पश्चिमपट्टि घाम अस्ताउन लागेको होइन, फागुन महिनामा अस्ताउन लागेको, एउटा मान्छे साइकलमा जाँदै रहेछ। मैले त्यतिखेर साइकल देखेको थिइनँ। फुर्र घुम्दाखेरि त्यो चक्का जुनमा लाइट परेको थियो, त्यो अहिले पनि मलाई मेरो आँखामा रोमाञ्चक रूपमा छ।
रोमाञ्चक दृश्य
र सिधै आएर हामी आएर बस्यौँ लैनचौरमा। लैनचौरमा जहाँ त्यही दाईको डेरा थियो त्यहाँ, हामी लैनचौरमा त्यहाँ डेरा गरेर बस्नुहुन्थ्यो, हामी त्यहीँ बस्यौँ।
त्यही दाइकोमा
र मैले दुईवटा कपाल पालेको थिएँ, दुईवटा चुल्ठी, र मेरो कपाल व्रतबन्ध नगरेको हुनाले कपाल व्रतबन्ध नगरिकन काट्न हुँदैन थियो भन्थे।
भने दुईटा चुल्ठी होला। ए ए
त्यसै भएर त्यही भएर भोलिपल्ट कि पर्सिपल्ट गएर मेरो दाईले चाहिँ नि होइन यसो राख्न हुँदैन, काट्दै भनिसकेपछि गएर मैले काटेको मलाई अहिले पनि सम्झना छ।
यो चाहिँ तपाईँको आत्मपरक अनुभूति भयो होइन, कसरी आइयो भन्ने।
हो हो हो
8 वर्षको ठिटो हो, तर त्यति बेला पनि सुझबुझ भएकै मान्छे हुन्छ नि, कसरी आइयो के गरियो भन्ने।
हो।
अहिले हामी 20-22 वर्ष अगाडि काठमाडौँ आउँदा त यहाँ धेरै ठाउँमा खेत भएका ठाउँहरूमा अट्टालिका ठडिए भनेको यो 20-22 वर्षमा शुद्ध धेरै रूपान्तरण देख्यौँ होइन। सङ्ख्यात्मक रूपमा म काठमाडौँ आउँदाखेरि 10-12 लाख मान्छे बस्छन् भन्दाखेरि अत्यास लाग्थ्यो। अहिले 40 लाखभन्दा बढी मान्छे बस्छन् यो उपत्यकामा। जनसाङ्ख्यिकदेखि लिएर अरू भौतिक संरचनाका दृष्टिकोणले त्यति बेलालाई त्यो समयमा हामी पुगौँ न एकछिन।
त्यो समयमा एक प्रकारले भन्नुहुन्छ भने बालाजुको विष्णुमतीको पुलदेखि एउटा बजारको एउटा धर्को थियो, त्यो नयाँ बजार भन्थे त्यसलाई पहिले। नयाँ बजार हुँदै पकनाजोल हुँदै साउनेपाटी हुँदै क्षेत्रपाटी हुँदै त्यहाँबाट रक्तकाली हुँदै त्यस पछाडि तल के अरे प्याफलबाट हुँदै बसन्तपुर चोक पुग्थ्यो। एउटा त्यो बाटो थियो र त्यो एकदम सिधै गएर तल पचलीसम्म पुग्थ्यो एउटा गल्ली, त्यो विष्णुमतीको किनारपट्टिको।
कालोपत्रे थियो र?
कालोपत्री थिएन, कहीँ खरन्जा थियो, कहीँ खुलै बाटो थियो, तर सामान्य खरन्जा भन्छन्। खरन्जा भनेको फुटेका इँटाका टुक्राहरू हालेको सडक, धेरै सडकहरूमा त्यस्तो थियो।
ए
सडक पनि कस्तो हो भने अब असनको चाहिँ भन्नुहुन्छ भने भोटाइटीको अहिले जुन भित्र पस्ने बाटो छ त्यहाँ बायाँपट्टि अहिले जहाँ साइकल स्कुलको उत्तरपट्टि धारो थियो, त्यहाँ पानी खाने गर्ने विद्यार्थीहरू गएर पानी खाने ठाउँ हो त्यो, उसका के अरे दरबार स्कुलका विद्यार्थीको पानी खाने ठाउँ थियो।
दरबार हाई स्कुलका।
अनि उता भोटाइटीपट्टि यतापट्टि जमलपट्टि त्यो थियो, भोटाइटीपट्टि चाहिँ उतापट्टि त्यो हलुवाई पसले थियो। त्यो पछाडि त्यो बजार सुरु हुन्थ्यो र असनमा पुग्थ्यो होइन। अनि महाबौद्धमा चाहिँ हस्पिटल पछि हस्पिटल उत्तर दक्षिणपट्टि बनेकै थिएन, वीर हस्पिटल उत्तरपट्टि थियो। उत्तरपट्टि जो अहिले नर्सिङहरूको क्याम्प छ त्यहाँ चाहिँ वीर हस्पिटल थियो। अनि हामी टुँडिखेलबाट क्रस गरिसकेपछि बजार भनेको त्यही बागबजार भन्थे। त्यो बागबजार चाहिँ नि एक प्रकारको कसाईहरूको बस्ती जस्तो थियो, अरू सबै खाली थियो।
असन इन्द्रचोक भोटाइटीमा मात्रै थियो होला बजार भनेर।
त्यो बजार चाहिँ नि एक प्रकारको बजार भन्नुहुन्छ भने टुँडिखेलको पश्चिमपट्टि मात्रै एक प्रकारको नयाँ सडक भनौँ अथवा धरहरा भनौँ अथवा ऊ भनौँ, यो बजारहरू थियो। ठमेलबाट ठमेल जसलाई थ बहिल भन्छ, त्यो चाहिँ नि माथि काठ गोदाम भन्ने ठाउँ थियो जहाँ अहिले स्कुल छ नि शान्ति विद्यागृह, त्यहाँबाट एउटा गल्ली जान्छ, त्यो बाटो सिधै ठैटी निस्किन्थ्यो। एउटा यो यता झोरतिरबाट आउने मान्छेहरूको जो गल्लोपोखा भन्छन् तिनीहरू सिधै आउँथे र सिधै ठमेल निस्किन्थे र क्षेत्रपाटी पुग्थे। त्यो बाटो बाहिर आसेस बाटो त्यही थियो। यताको एसेस चाहिने हामी ठमेलबाट दरबारको दक्षिणपट्टिबाट एउटा बाटो जान्थ्यो जहाँ नक्साल पुगिन्थ्यो र त्यहाँबाट पशुपति जान्थ्यो एउटा बाटो। एउटा बाटो थियो तलबाट जुन बागबजारको बाटो जाने, त्यो जो एयरपोर्ट पुग्थ्यो त्यो बाटो चाहिने। अरू बिचमा बाटोहरू धेरै थिएनन् र सहरभन्दा बाहिरकोलाई
काठ भन्थे?
काठै भन्ने चलन त थिएन, तर त्यसको एउटा वर्चस्व भएको एरिया थियो।
थिएन।
जस्तो अब दरबार त दरबार राणाजीहरूको भइहाल्यो, त्यस पछाडि गुरुजीहरूको कम्पाउन्ड भयो, किन दरबारको नजिकै जो लन्च के अरे दिल्ली बजारमा पर्छ होइन। त्यस पछाडि ज्ञानेश्वरतिर गैरधरातिर चाहिने कस्तो भने गुरु खलक, दरबारका गुरु खलक अथवा थापा खलक, तिनीहरू काजी खलक, तिनकाहरू घर थिए, तिनका मात्रै घर हुन्थे।
काजी खलक,
अरू सानसाना एउटा दुईवटा चोकमा एउटा हलुवा पसले, दुईवटा जस्तो एउटा यसो खाता मात्र बेच्ने, अनि एउटा दुईवटा सानसाना पसल, किराना पसल, तिनीहरू मात्रै हुन्थे।
किराना पसल जस्तो।
अरू सबै खरिद बिक्री राम्रो केही गर्नु पर्यो, केही चिज चाहियो भने असन इन्द्र चोकै हो बजार।
यो अहिलेको रिङ रोड छ नि, त्यति बेला त रिङ रोड बनाएको थिएन।
हिरोको कल्पनै गर्न सकिँदैन। हामी चाहिने हामीले 2011 सालमा गैरधारामा हाम्रो घर किन्यौँ। गैरधारामा हामी त्यहाँ बस्दाखेरि पनि हामी भोगटे खेल्न जान्थ्यौँ, सानो गौचर सबै टोलमा। पानी हाम्रो खाने त्यो गैरधाराको धाराको पानी नै हो, तलको पानी। र बाहिरपट्टि एउटा सार्वजनिक धारा थियो जो भीम धारा भनिन्छ, भीम शमशेरले ल्याएको, त्यहाँबाट पानी बोकेर लिएर आउँथ्यौँ। र हाम्रो पानी चाहिँ सबैको नुहाउने पाउने खाने त्यही सार्वजनिक धारा यिनै ऊहरूले पुरा गर्थे। बाहिरबाट पानी भनेको धेरै गाह्रो थियो। र जति पनि धाराहरू काठमाडौँमा सप्लाई थियो ती सप्लाईहरू धेरै जसो दरबारका निमित्त मात्रै थिए वा काजी खलकका निमित्त मात्रै थिए, कमन मान्छेको निमित्त त्यो घरमा धारा भन्ने कल्पना थिएन।
बागमती विष्णुमतीमा त कल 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 पानी पर् हुन्थ्यो,
भन बागमती विष्णुमतीको मात्रै कुरा नगर्नुहोस्, हामी गैरधारामा किनेपछि अहिले टुकुचा जहाँ छ ती हामी स्कुल गएर फर्केर आउँदा जहाँ हामी कहाँ पढ्थेँ म भनेदेखि के भन्छ त्यसलाई, शान्ति विद्यालयबाट फर्केर आउँदा हामी त्यो सानसाना माछाहरू त्यो उस टुकुचामा हामी समात्थ्यौँ खेलेर सङ्लो पानीमा।
सङ्लो पानी।
पानी खान सकिन्थ्यो। बागमतीमा त सबै नुहाउँथे, विष्णुमतीमा सबै नुहाउने चाहिँ चलन थियो। गएर नुहाएपछि पवित्र हुन्छ भने त तीर्थ नै मानिन्थ्यो बागमतीलाई, होइन, पवित्र नदी नै मानिन्थ्यो। अहिले पनि संस्कार
नदी त मानिन्छ तर अब पानी मात्रै कुलुषित भयो।
पवित्र अझै पनि संस्कारमा पवित्र मानिन्छ। खालि हामीले त्यसलाई पोल्युटेड गऱ्यौँ अथवा त्यसलाई बिगाऱ्यौँ त्यो भिन्नै कुरा छ, तर अझै पनि संस्कारमा बागमती सभ्यताको कुरा मात्रै होइन कि पवित्रै मानिन्छ अझै पनि, र मान्छे अझै पनि गएर अभिषेक गर्छ, आचमन गर्छ।
आचमन गर्छन्।
त्यही हो त्यसको अहिलेको त्यतिखेरको अवस्था।
जनसङ्ख्या चाहिँ कति थियो काठमाडौँको?
मैले त्यतिखेरको थाहा पाएसम्म मलाई जहाँसम्म लाग्छ काठमाडौँ उपत्यकाको, मतलब काठमाडौँको उपत्यकाको जनसङ्ख्या 40,000 थियो उपत्यकाको। सहरको 15-20 हजार जस्तै होला, अरू नभए छरिएको बस्तीहरू, होइन। 2011 सालमा हामीले गाई किन्यौँ र म त्यो गाई हराएपछि खोज्न गएँ। म हिँडेर जाँदाखेरि म यहाँबाट गैरधाराबाट हिँडेर गएको, मनारा तरेर म भक्तपुरसम्म पुग्नु परेको छ। र हामी साखु जाँदाखेरि पनि हिँडेरै जान्थ्यौँ, बुढानीलकण्ठ जाँदा हामीलाई 3 बिहा हिँडेरै जान्थ्यौँ बुढानीलकण्ठ। दक्षिणकाली जाँदाखेरि भने कहिले कहिले एउटा दुईवटा लरी चल्थे, लरी भन्छ त्यतिखेर, होइन, त्यो 3 टनवाला हल्का टनवाला गाडीहरू हुन्थे। त्यसमा बसेर चाहिँ नि हामी 25-20 किलोमिटर गएपछि बेलुका फर्किन गाह्रो हुने हुनाले जानेहरू दर्शन गर्न जानेहरू छुट्टी पारेर भाडा तिरेर जान्थे। र ट्याक्सी भन्ने त थिएन। 2019 सालमा एउटा बाघको छापेको सत्य शमशेरले ट्याक्सी चलाए, 15-20वटा ट्याक्सी। बुलेट भन्ने मोटरको एउटा मोडल थियो, त्यसको 15, त्यसमा अगाडिपट्टि बाघको चित्र छोपेको थियो।
ए
त्यहाँबाट काठमाडौँमा ट्याक्सीको सुरुवात भएको 2019 सालमा।
19 सालबाट।
र टेलिफोन पनि 2019 सालबाट अमेरिकनहरूले त्यहाँ 5000 लाइन बनाइदिएपछि त्यहाँबाट टेलिफोन सुरु भयो। पानी त धेरै कुराहरू पछि छन्। काठमाडौँको जनसङ्ख्या धेरै थिएन, सबै खाली थियो,
मैले भनिहालेँ त 20-22 वर्ष अगाडिकै सन्दर्भ त्यस्तो थियो भने त्यो त 70-75 वर्ष अगाडिको कुरा।
होइन। अब भनिहालेँ नि, यो चौन अहिले जहाँ म बसिरहेको छु, यो एरिया पनि म 2045 सालमा आउँदाखेरि पनि पुरै खेत थियो।
महाराजगञ्ज छेउछाउ
म 45 सालमा धापासी आउँदा नि एकदम पुरै खेत थियो। यो यहाँ दुईवटा यहाँ पाँडे, जो पाँडे कलोनी भने नि, त्यहाँ पाँडेको दुई घर थियो र यहाँ सार्की छन् दुई तिनवटा घर, त्यो सार्कीको घर थियो। परैबाट सबै आलीबाट आउने हो। यी सबै बाटा जो बनाएका छन् ती आलीलाई अलिअलि बढाएर बनाएका बाटाहरू। कुनै मान्छेले किन्यो, यति भए पुगिहाल्छ नि, मोटर छिरिहाल्छ भन्यो, 10 फिटे बाटो भए पुग्छ भन्ने भयो। उतिखेर कसैकोसित मोटर थिएन, त्यसो भएर बाटो अहिले भयो।
अहिले सबैसँग भयो,
अब फेरि एउटा साइकोलोजी के भइदियो हाम्रो भनेदेखि, तपाईँ लेखबाट झर्नुभयो, 7 दिन हिँड्नुभयो, सहर पस्नुभयो। अब सहरमा आएर तपाईँले एउटा जग्गा किन्नुभयो भने अब 2 किलोमिटर गल्ली हिँड्नलाई के गाह्रो छ?
केही न केही होइन,
त्यसो भएर जग्गा पाए भयो।
त्यस्तो मानसिकता थियो।
त्यो मानसिकताले तपाईँले त्यो अरू सुविधै हेर्नु भएन, ल्यान्डको सम्पत्ति मात्रै हेर्नुभयो। अब भविष्यमा त्यसले कति अप्ठ्यारो पार्दो रहेछ भन्ने कुरा हाम्रो दिमागमै आएन, हाम्रो समाजमै सोचमै आएन। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि अन्धाधुन्द भन्ने भयो। राज्यसित कुनै नीति भएन कि तिमीले योभन्दा बढी गर्न पाउँदैनौ भनेर, होइन। त्यसले गर्दा के भइदियो भने हाम्रो अहिलेको सहर कुरूप अव्यवस्थित भयो र अहिले म्यानेजमेन्ट गर्न अथवा त्यसको व्यवस्थापन गर्न राज्यलाई धौधौ पर्यो।
अब लमजुङतिर लागौँ, दुरा डाँडा।
हजुर, हजुर,
तपाईँ 8 वर्षकै समयमा आए पनि त्यो त जन्मथलो त जन्मथलो हो।
हो, जन्मथलो
तपाईँ कहाँको भन्दा त लमजुङ दुरा डाँडाको, त्यसमै गौरव गर्नुहुन्छ।
हो।
तपाईँकै छोराछोरी नाति नातिना पनि त्यही भन्छन् होला, यदि त्यो माटोप्रतिको त्यो स्रोत र मुहानप्रतिको प्रेम र लगाव छ भने, होइन? त्यो ठाउँप्रतिको त्यो तपाईँ भएका कारणले त्यसको त्यो अतिरिक्त मोह र लगाव भयो कि त्यो साँच्चीकै त्यो शिक्षाको मुहान हो?
दुराडा मान एक प्रकारले भन्नुहुन्छ भने 2008 सालमा स्कुल खुल्यो। हामीले प्राथमिक रूपमा घरमा सिके पनि त्यहाँ सिके पनि हामीले कखरा त्यहीँ सिक्यौँ, एबिसिडी त्यहीँ सिक्यौँ, धुलेपाटीमा सिक्यौँ अथवा बाँसको सुप्लामा सिक्यौँ, हामीले त्यहीँ सिक्यौँ। त्यो मेरो पहिलो वाक्य फुटेको हो। मेरो ध्वनिको मैले आकार जुन निकाल्छु ध्वनि, त्यसको एउटा रूप मैले त्यहाँबाट थाहा पाएको हो। त्यसबाट त्यसको एट्याचमेन्ट मसित, त्यसको लगाव मसित छ। र आज पनि मैले त्यहाँ हिँडेका हरेक ढुङ्गाहरू म चिन्छु, म बिर्सिँदिनँ, होइन, हरेक डोबहरू म बिर्सिन्न, होइन।
डोबेरू
त्यस भएर त्यो एउटा कुरा छँदैछ। अर्को कुरा आश्चर्य लाग्छ तपाईँलाई, मेरा छोराहरू सबै यहीँ जन्मिए, तर तिनीहरूको नागरिकता लमजुङ लेखेको छ। र अस्ति नै केही पासपोर्टहरू बनाउँदा मैले उनलाई माइग्रेसनमा, म काठमाडौँ आएको 60 वर्षपछि माइग्रेसन गर्नु पर्यो, माइग्रेसनमा छोराहरूलाई बनाउनु पर्ने भयो, अब म सरेँ है भनेर। तर भएर लमजुङ शिक्षाको निमित्त 2008 सालमा जब नयाँ सरकार बन्यो यहाँ बनेपछि उसले तुरन्तै मुलुकभरि नै स्कुलहरू खोल्ने, प्राथमिक विद्यालयहरू खोल्ने योजना बनायो। र त्यससित सरकारसित त्यति पैसा त थिएन, तर कति खोल्न सकिन्छ त्यति खोल्न सक्ने भनेर यो नीति लियो।
नीति लियो।
त्यस अन्तर्गत पश्चिम 3 नम्बरलाई 40वटा स्कुल उपलब्ध भयो। 40वटा प्राथमिक विद्यालय स्वीकृत गर्यो राज्यले। त्यसमा त्यतिखेर उसको डाइरेक्टर चाहिँ को हुनुहुन्थ्यो, हाम्रो धीरराज कोइराला शिक्षाको। र त्यस पछाडि अनि त्यतिखेरको पश्चिमपट्टिको नेता हुनुहुन्थ्यो हाम्रो श्रीभद्र, उहाँ महामन्त्री पनि भइसक्यो श्रीभद्र शर्मा।
श्रीभद्र शर्मा।
उहाँलाई यहाँको उसले चाहिँ नि के भन्यो सरकारले उहाँलाई भने, ल तपाईँको क्षेत्रमा स्कुल 50 स्वीकृत भएको छ, गएर तपाईँहरूले सब खोल्नु पर्यो भनेपछि श्रीभद्रजीले आफूले लिएर जानुभयो आफ्नो जिल्लालाई 20वटा, लमजुङलाई, लमजुङ र
श्रीभद्रजीको कुन जिल्ला?
तनु
तनहुँ।
लिएर जानुभयो। अनि हामीलाई चाहिँ नि हाम्रो लमजुङलाई उहाँले 12वटा दिनुभयो कोटा। अनि त्यसपछि 12वटा भयो 32 भइहाल्यो, 8वटा चाहिँ नि उसले पायो कास्कीले। त्यसपछि त्यसरी 40वटा स्कुलहरू खोल्ने भयो। तर त्यस पछाडि त्यो प्रसङ्ग के आयो भने, लोक तपाईँहरूले के गरिदियो भनेदेखि यो वर्ष चाहिँ तपाईँहरूले खोल्नै पर्छ र सञ्चालन गर्नै पर्छ, नभए पाइँदैन है, फेरि क्यान्सल हुन्छ भनेपछि हरेक स्कुलहरू कार्तिकको 19 गते लमजुङमा एकैचोटि दुराडामा स्थापित भए।
स्थापना भयो।
सबैतिर खबर गरियो, लो स्कुल पाइया छ, खोल्नु पर्यो भने कसो गर्ने भन्दा स्कुल सरकारले कति पैसा दिन्छ ठेगान छैन, अहिले हामीले जिम्मा लिनुपर्छ भन्ने भएपछि सरकारी कुरा जिम्मा लिने कुरा त राज्यले का नागरिकले स्वीकार गरेनन् र कसैले नै मानेन। नमानेपछि स्कुल कहाँ राख्ने, अब जाने भयो स्कुल त भन्ने भएपछि दुराडाको समाजले सबै सल्लाह गरेपछि के भयो त भन्दाखेरि यहीँ हामी राखौँ सबै, पछि जे होला भन्ने भएपछि सब अनि 12वटै स्कुल दुराडाँडामा राखियो।
ए सबै स्कुल आफूले राखेर अनि कुन कुन ठाउँमा गर्ने भनेर भन्नु।
त्यसमा दुराडाँडा 6वटा मौजा थिए, दुराडाभित्र 6वटा मौजा भनिन्छ कि, त्यसमा दुराडा मौजाभित्र 6वटा गाविस थिए। पछि गाविस बन्दा 6वटा गाविसको एउटा डाँडो जो सर्लक्क छ त्यहाँ बसोबासीमा सबै स्कुलहरू त्यहाँ छरिएर रहे। त्यसमध्ये त्यसरी राखियो। त्यसमा कस्तो स्कुल भयो भने एउटा त के गरियो भने एउटा स्कुल त दलितका निमित्त मात्रै भनेर खोलियो एउटा स्कुल। अर्को स्कुल अरू चाहिने जस्तो अब कसले चलाउने, मास्टर छैन, पढाउने मान्छे चाहियो, जसले कखरा चिनेको छ अथवा जसले पढाउन सक्छ त्यो पढाउन सक्ने मान्छेले जिम्मा लिने भनेपछि जे पनि केटकेटी आउँछन् सबलाई र भेद गर्न पाइँदैन, फेरि जहाँ जो बच्चा छ त्यो पढाउने। त्यसमा एउटा कथा तपाईँलाई बताउँछु। हाम्रो जुन म जुन बस्तीमा छु अथवा जहाँ अर्चल्यानी भन्छन् त्यो ठाउँमा संस्कृति सदन भन्ने छ अहिले। त्यो संस्कृति सदनमा लाई के गर्ने भन्दाखेरि त्यहाँको त्यतिखेर जिम्वालले लो मेरो जग्गा दिन्छु, तपाईँहरू गर्नुहोस्, जग्गा दिन्छु भने र त्यहाँ छाप्रो साप्रो बनाएर बाँस सासको हालेर स्कुल सुरु गरियो। त्यस पछाडि समस्या के भयो त भन्दाखेरि धेरै त्यो के भयो भन्दाखेरि बाहुनका छोरछोरी जनै लगाएका, स्कुलमा त सर्की दमाईका केटकेटी पनि आए। बेलुका केटकेटी स्कुलबाट दौडिएर सिधै घरभित्र छिरे। ए पर्खी पर्खी, सुनपानी छर्न पर्छ, चोहो हुनुपर्छ भन्दा भन्दै छोइदिए। घरमा एक प्रकारको रूढगत छुवाछुतको ठुलो भावले यस्तो असर गर्यो कि हाम्रा छोरछोरी यो तल्लो जात पढ्ने छुवाछुतमा पढ्दैनन्, स्कुल नराख भन्ने भयो र स्कुल त्यहाँबाट हटाउनु पर्यो। हटाएर त्यस पछाडि अनि मेरो फादरले ल त्यसो भने तिमीहरू गर्दैनौ भने नगर, म आफै घरमा राख्छु भनेर केही समय हाम्रो घरमा राखियो। त्यो पछाडि अनि अलिक पछि अलिकति तलतिरपट्टि अहिले जहाँ स्कुल छ त्यहाँ एउटा पोखरी
त्यो स्कुलको नाम चाहिँ ए संस्कृति सदन।
संस्कृति सदन, होइन, त्यो संस्कृति सदनमा चाहिँ नि स्कुल राखियो र सबै जातका छोरछोरीलाई पढाउन थालियो। र कतिले चाहिँ नि जसले त्यो छुवाछुत गर्ने भनेर छोरछोरी पढाएनन् उनका छोरछोरीहरू भविष्यमा गएर, हुन त उनी जिम्माल थिए, सम्पन्न पनि थिए, तर उनका छोरछोरी नै पढाइमा कमजोर परे।
कमजोर भयो।
किन परे त भन्दाखेरि अरूले सँगसँगै मिसिएर पढिहाले, तर उनीहरूले के गरे भने त्यहाँ अहङ्कारले कारणले आफ्नै छोरछोरी पछाडि पारे।
त्यो अहङ्कारका कारणले।
त्यस्तो इतिहासले कहिले कहिले असर पार्छ।
बुवाकै कुरा गरौँ न, प्रसङ्ग आइहाल्यो। तोयानाथ अधिकारी हुन त धेरै दीर्घ जीवन भएन, तर अब जीवन कति हुन्छ त्यो सार्थक जीवन भयो। 57 वर्ष बाँच्नुभयो उहाँ। एकैपटक आयुर्वेदका विषयमा, सम्भवतः आयुर्वेदको त त्यस क्षेत्रकै पहिलो के अरे पहिलो नै औपचारिक शिक्षा लिएको पात्र हुनुहुन्थ्यो। अध्यात्मका विषयमा पनि, हलो क्रान्तिका पनि विषयमा सबभन्दा बहुचर्चित चाहिँ त्यति बेला 7 सालको क्रान्तिलाई टेवा दिने मध्येको एउटा हलो क्रान्ति पनि थियो। त्यो के थियो?
के यो एउटा कुरा के विचार गर्नुपर्छ भने म दयानन्द सरस्वती आर्य समाजबाट प्रभावित, राजमोहन राय भन्ने बङ्गालको महिला उत्थानका नाराबाट प्रभावित उहाँ, किनभने बनारसमा गएको हुनाले बनारसको नयाँ इन्भाइरोमेन्टबाट भारतीय स्वतन्त्रताबाट चाहिँ उहाँ निकै ठुलो प्रभावित मान्छे, किन बनारसमा बसेको। त्यसले गर्दाखेरि उहाँलाई के लागेको थियो भने हामीले केही गर्नुपर्छ भन्ने लागिरहेको थियो। त्यो पछाडि छुवाछुतको कुरा उठ्यो। त्यो छुवाछुतको कुरा कहाँनिर उठ्यो भने महाभारतको कथा भनियो। महाभारतको एक महिना लगाएर महाभारतको कथा भन्दा उहाँ पनि प्रवचनकर्ता होइन, प्रवचन गर्दा त्यहाँ आएर अरू जातका पनि बसेर टुसुक्क सुन्न चाहे र कसैलाई नआइज नआइज भन्ने कुराहरू उठ्यो।
हो।
उठेपछि त हुँदैन, जसले पनि सुन्न पाउनुपर्छ यो कथा त भन्ने भएपछि अनि त्यसैमा एउटा उ गर्यो र यसलाई चाहिँ नि एउटा हाम्रो छुवाछुत मिसन गर्नु पर्यो भन्यो एउटा त्यो। अर्को कुरा के भएको थियो भन्दाखेरि मेरो जम्मा 10 मुरी अथवा 5 मुरीको धान छ, खेत छ होइन। अब मैले जोत्न मान्छेलाई लगाएँ भने हलीलाई वर्षको 30 पाथी 2 मुरी मजुरी दिनुपर्छ। उसले त आएर जोतिदिन्छ, खाएको पैसा लिन्छ, अरू गर्दैन, उसले अरू माग्दैन नि। काम गरेको दिनमा खान्छ, अरू दिन त मजुरी दिनुपर्छ। त्यसबाट इकोनोमिकल्ली पनि स्माला किसानहरू चाहिने हलीबाट पीडित, बहुसङ्ख्यकको जमिन थोरै, त्यसबाट अब आफै जोत्ने भन्ने कुरा उठ्यो।
कारण त्यही मात्रै थियो।
अब त्यो मात्रै कारण पनि थिएन कि अलिकति चाहिने त्यो धार्मिक संस्कारमा सबैले मौका पाउनुपर्छ भन्ने पनि थियो। दुई प्रकारको, एउटा कथा वाचनमा उनीको सहभागिता नहुनु, एउटा यतातिर मजदुरीमा चाहिने हलीहरूले पनि दुःख दिनु होइन, भ्याउँदैन भन्ने नि। अब ठुलोको जग्गा पाउनेमा धेरै जोत्न गयो होइन, उसको जोत्ने अब असारमा जोत्नु पर्ने, भेल छोपेर टारी खेत रोप्नु पर्ने, पानी नभए बेला जोतेर के रोप्ने, मान्छे त जुन आधार छ धनसारै नहुने भयो नि त।
त्यसो भएर ती सबै समस्याहरू पनि सोसियल समस्या थियो। त्यसो भएर आफै जोत्ने भन्ने पनि उहाँको धारणा बन्यो। अर्को कुरा जातिवाद हुँदैन भन्ने कुरा त भारतको आर्य समाजी प्रभावबाट पनि हो, होइन? राजा राममोहन राय भन्ने छ नि, त्यसले ओहो गरे। त्यसपछि उहाँले त्यो पछाडि जो हाम्रो गर्नु पर्यो भन्ने भयो। त्यो हुँदा केही स्थानीय व्यक्तिहरू, जसमा हाम्रो शेषकान्त लप्टन भन्छ, हरिप्रसाद पौडेल भन्छन्, यिनीहरू मुखिया पौडेल भन्छन्, तोयनाथ पण्डित भने, यिनीहरूले चाहिँ नि एउटा जोत्नु पर्यो भन्ने भएपछि लु जोत्ने भन्ने भयो। तर हल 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 भन्दा भन्दै हल हल भन्दा भन्दै के भयो भन्दाखेरि ढिलो भयो। र एक दिन चाहिँ नि त्यस्तै प्रसङ्गवश एकछिन बसेर कहिले जोत्ने के गर्ने भनेर छलफल गर्दै थिए। त निर्णय गरेनन्, पछि गरौँला नि त, अब पछि गरौँला नि भन्ने भयो। मेरै पिँढीमा थिए मान्छे जम्मा भएका। उहाँले भन्नुभयो तपाईँहरू जोत्नुहुन्छ जोत्नुहुन्न मलाई भएन, मैले आज जोतेँ।
बुवाले
मैले जोतेँ। त्यसपछि बद्री भन्ने, हाम्रो बद्री बा भन्छौँ हामी, बद्री अधिकारी, उहाँको भाइ पनि, नाताले भाइ पनि हुन्, दाजुभाइ हुन्। उनलाई चाहिँ बद्री जा त गोरु नाग भन् भनेपछि आइते सार्की भन्ने जो हाम्रो हली छन् उनी पनि थिए त्यहाँ। उनी 24 घन्टा मेरो फादरको पछि लाग्ने मान्छे ऊ छैन। अनि आइते सार्कीले गएर जुवा छालाको हुन्छ, बाहुनले छुन हुँदैन, हडुलो होइन, फेरि जोत्न फेरि नार्न पनि त जान्नु पऱ्यो नि गोरु, जा भने उनी उहाँ गए गोरु बन्दोबस्त गर्नलाई चाहिँ बद्री गए।
हल्लुड
त्यसमा उहाँ जानुभयो गोरु बाँध्न भनेपछि दौडिएर जाने, म पनि पछि पछि दौड्ने, म पनि उनीहरू हेर्नलाई।
हेर्नलाई।
त्यो पछाडि अरू अरू जम्मा भए र उहाँले सुरुमा पहिलोपटक जोत्नुभयो र 3-4वटा सिया जोत्नुभयो 2-3 पटक। त्यसमा अहिले पनि मान्छेहरू के भन्छन् भने एउटा त्यो सामाजिक कृषि क्रान्ति थियो, एउटा सामाजिक भेदभावको विरुद्धमा थियो, एउटा प्रजातन्त्रको निमित्त थियो, एउटा समाजको चाहिँ एउटा पुरा नयाँ जागरणको निमित्त थियो। चारवटा सियो जोत्नुभयो भन्नेहरू पनि फेला पर्छन् र उहाँले जोत्नुभयो। त्यस पछाडि अरूले सियो चाहिँ बाटो लगाइदियो।
त्यो चारवटा सियोको चाहिँ चारवटा अर्थ थियो बिम्बात्मक।
त्यस पछाडि बन्धुहरूमध्ये त्यतिखेर त्यो भेलामा जम्मा हुने केही केटाहरू पनि थिए, धेरै जसो अधिकारी नै छन्, एउटा दुईवटा पौडेल भए पनि अलमोस्ट अल अधिकारीहरू, त्यसमा बसन्त अधिकारी, बद्री अधिकारी, अनि के अरे शेषकान्त अधिकारी होइन, त्यो पछाडि विष्णु अधिकारी, यसरी जम्मा जम्मै 11 जनाले त्यो दिनमा हलो जोते।
जोते।
त्यो हलो जोते बापतमा अब त्यस पछाडि उहाँले चाहिँ जोत्नुभयो र 11 जनाले त्यतिखेर जोते। अनि पछि गएर लमजुङमा 27 जनाले जोते भन्ने छ। त्यसपछि माथि ठुलो स्वारा भन्ने ठाउँ छ, त्यहाँ चाहिने श्रीकान्त अधिकारी र अरूहरूले गरेर जम्मा जम्मै 27 जना मानिसहरूले दुराडाँडामा हलो जोते। त्यो हलो जोतेपछि त्यसको प्रभावले गोर्खा, कास्की, त्यस पछाडि तनहुँ, त्यस पछाडि अर्घाखाँचीसम्म हलो जोत्ने अभियान चल्यो र त्यो बिस्तार बिस्तार हलो जोत्ने थियो, ब्राह्मणले हलो जोत्ने अभियान चल्यो र त्यसले एउटा नयाँ कमोसन भनौँ, एउटा गति लिएर आयो के सोचमा, ए हामी एकै हौँ, जातको कर्मले मात्रै फरक पर्या हो होइन, जन्मना कोही मान्छे पनि तल्लो माथि हुँदैन भन्ने सोच चाहिँ नि डेभलप गर्यो।
हलो भनेको ब्राह्मणले हलो जोत्ने, हलो त जोत्ने चलन नै थियो। ब्राह्मणले हलो जोत्नु हुँदैन भन्ने कुरा चाहिँ आफू काम नगरेर अरूलाई कज्याउन त्यस्तो चलन चलाएका थिए भन्ने खालको मान्यता थियो। तर तपाईँले अझ त्यो तपाईँ त्यसको भोक्तानी भएर त त्यसलाई त अर्कै किसिमको को कुरा गर्नुभयो त?
होइन, कजाउने भन्ने कुरा त के छ भने सामान्यतः के भन्छ भने शूद्रको काम के हो भने सेवा गर्ने भन्छ, शास्त्रीय परिमान्यता गर्दा। सेवा भनेको के के हो? जस्तो अब हामी अहिले जति काम छौँ सबै शूद्रको काम गर्छौँ नि त, सर्भिस भन्छ नि जसलाई, होइन? हामी प्रडक्सन त गर्दैनौँ, प्रडक्सन गर्ने हो भने त कला फेरि शिल्पीमा जान्छ, वैश्यमा जान्छ, व्यापार गर्छ त्यसले, होइन?
वैश्य।
त्यसो हुँदाखेरि मैले भनेको के हो भने, मैले बुझेसम्म के हो भने त्यो छुवाछुत विरुद्धको अभियान पद्धति नै थियो।
होइन, त्यो त बुझियो। मैले भन्न खोजेको हलो ब्राह्मणले चाहँदा पनि जोत्न पाउँदा रहेछन् नि त, होइन?
त्यतिखेर के हुन्थ्यो भने सामाजिक रूपमा एउटा कुरा फेरि तपाईँले याद गर्नुपर्ने हुन्छ। ब्राह्मणहरूमा चार किसिमका ब्राह्मण छन् यो उत्तर भारत हिउँदेखि दक्षिणसम्म। त्यसमा पूर्वीय ब्राह्मणहरू हलो जोत्छन्,
जोत्थे पहिलेदेखि नै,
जोत्थे। उत्तरीय ब्राह्मणहरू, हिमाली क्षेत्रका ब्राह्मणहरू मांस खान्छन् भन्नु हो।
आजको कुरा होइन, त्यति बेलाको कुरा होइन, अहिले त सबै खान्छन् नि।
अहिले पनि सबै खान्छन् होइन, त्यो पनि भारतवर्षमा अझ पनि त्यो छ। जस्तो पश्चिमा ब्राह्मणहरू छालाको भाँडोमा पवित्र पानी पिउँछन्,
छालाको भाँडोमा
दक्षिणात्य ब्राह्मणहरू फुपू चेला फुपूको छोरी बिहा गर्छन्।
गर्छन्।
त्यसो भएर यो मान्यताहरूको विश्वास प्रयोगबाट र समाजले स्वीकार गरेका धेरै कुराबाट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। एक, पूर्वीय भनेको गौड सम्प्रदाय। गौड भनेको को? बङ्गाल र उडिसाको। बङ्गाल उडिसामा जति जगन्नाथलाई जो भोग चढाइन्छ त्यो धानको उत्पादन सबै बाहुनहरूले जोतेर गर्छन्। त्यसो भएर त्यसमा केही आश्चर्यको कुरा भएन। त्यो पनि एउटा तर उत्तरतिरकोमा के मान्यता थियो भने सबभन्दा अपवित्र त्यो छाला एक। अर्को कुरा गाई र गोरुमा फरक नगर्ने। गाई गोरुलाई त पिट्नु पर्यो, नहिँडेपछि त्यसलाई दुःख दिनु पर्यो। गोरु पनि एक प्रकारको उनीहरूको निमित्त एउटा चाहिँ नि आदरको समाजले त आदर गरे वस्तु भयो नि। त्यसो भन्दाखेरि अनि अर्को कुरा के छ भने पढ्नु पढाउनु, यज्ञ गर्नु यज्ञ गर्नु, दान दिनु दान लिनु, यो ब्राह्मणको 6 कर्म। पढ्नु पढाउनु, अब 6 कर्मभन्दा त सातौँ कर्म नगर्ने भयो उसले, होइन? त्यो सामाजिक मान्यता अनुसार। त्यसो हुँदाखेरि त्यो पवित्र हुँदैन, त्यो छालासित खेल्नुपर्छ भनेर पनि आफूलाई एब्सटेन गरे, मतलब पर राखेको हो। शोषणै भन्ने हो भने एउटा त शिक्षा, एउटा उसको उद्यमशीलता, अर्को उसको जानकारीको अभाव, अर्को कुरा उसितको ल्यान्डको उपलब्धता, यी सबै कारणले धनी गरिब भन्ने कुरा त समाजमा निरन्तर रहेकै कुरा हो, रहन्थ्यो। त्यसो भएर गरिब भएपछि अर्काको सेवा गर्नु पर्यो अथवा अरूबाट आश्रित हुनु पर्यो। आश्रित भइसकेपछि त कहिले कहिले त जीवन चाहिने कसै हाम्रो समाजमा अझै पनि थियो, अझै पनि छ। गाउँमा अझै पनि सार्की दमाई कामी अथवा जुनसुकै जातको होस्, त्यसलाई हामीले इन्डिभिजुअल नामले बोलाउँदैनौँ, अझै पनि हामी नाताले बोलाउँछौँ। भाउजू, आमा, दाई, बा, काका मिलेरै बसेको समाज, मिलेरै बसेको समाज हो।
वसुधैव कुटुम्बकम।
तर इकोनोमिक डिफ्रेन्सेस त थियो र छ पनि, अझै पनि छ, होइन, थियो। त्यसमध्ये त्यसो भएर त्यो शोषण नै गऱ्यो भन्ने कुरा चाहिँ नि म त्यतिखेर मान्दिनँ भने बिहान आयो भात खायो, दिउँसो खाजा खायो, बेलुका जाने बेलामा एक मानुस चामल लिएर गयो अथवा जे लिएर जानुपर्छ लिएर गयो। उसले दिनभरिको ज्याला त्यही अनुसार उसलाई सब्सिडीमा दिइरहेछ रह्यो। उसलाई दिनुपर्ने वार्षिक जो मजुरी छ त्यो मजुरी पनि उसले प्राप्त गर्थ्यो। त्यसबाट उसले गरेको श्रम अनुसारको अब एक्स्ट्रा श्रम त उसले जे गरे पनि पाउने भयो। तर शोषणको अवस्थामा स्लेभरीको रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ चान्सहरू मैले त देखिनँ। तर तपाईँ एउटा कुरा सम्झाइदिन्छु, मेरो घरमा 14वटा बाँधा बाती थिए, 14जना बाँधा मेरो बाजेले खरिद गरेका वा लगानी गरेका। 2081 सालमा जब 81मा जब चाहिने ऊ भयो, उन्मूलन भयो, उन्मूलन भएपछि गाउँघरको फेरिस्त लिनु र त्यसबाट तिनलाई हामी क्षतिपूर्ति दिन्छौँ भनेर यहाँ त घोषणा भयो।
1981।
यहाँका काजी खलकहरूले त सबै पशुपतिको कोष निकालेर बाँडेर लिए, होइन? गाउँका जिम्मालहरूले त गाउँ गाउँमा कसैले पैसा दिएन, हाम्रो त सबै पैसा डुब्यो भनौँ न हाम्रो लगानी। त्यसो भएर हाम्रो 14जना हामीले छोड्नु पर्यो। त्यसमध्ये छोडे पनि तपाईँको घर छोडेर म जाँदै जान्दिनँ भनेर जो बसे तिनीहरू त अन्तिमसम्म पनि अन्तिम क्रिया त हामीले गर्नु पर्यो। त्यस भएर म अहिलेको अवस्थामा कमारा कमारी, त्यस भएर त्यति ठुलो शोषण चाहिने भनेर जो अहिलेको परिभाषामा शोषण भन्छन्, अहिले एकपटकको अहिलेको परिभाषामा कस्तो आउँछ भने एउटा भैँसी पालेर अलिकति दुध भात खाने मान्छे पनि शोषक देखिन्छ अहिलेको परिभाषामा।
त्यो कमरा कमरी हुन् घरमा बसेको।
तर त्यो अवस्थामा पुग्नका निमित्त 3 पुस्ताले समय बित्या छ, पछाडिपट्टि लगानी गरेका छ भन्ने कुरा अहिले बिर्सन्छ। आजको आजै प्राप्त गरेर त्यो भैँसी किनेकै होइन, त्यसले बाजेका पालादेखिको सम्पत्ति र त्यो आर्जनबाट जोगाड गरेको हो त्यो। अहिले त किन्नै सक्दैन मान्छेले भैँसी, अहिलेको आयले त कुनैले भैँसी किन्नै सक्दैन बजारको भाउ हेर्नुहुन्छ भने। त्यसो भएर शोषणको जुन परिभाषा अहिले छ, म त्यतिखेर त्यो देख्दिनँ, मलाई त्यस्तो लाग्दैन।
बुवाले गरेको अरू योगदानहरूको चर्चा गरौँ न।
हो,
तोयानाथ अधिकारीले
2000 उहाँको हलो क्रान्तिमा त उहाँको भूमिका थिए थियो, छ भइहाल्यो।
अग्रणी भइहाल्यो,
जहाँसम्म शिक्षाको कुरा छ, उहाँले जीवनको यसलाई एउटा किसिमको के भन्छ त्यसलाई, अङ्ग्रेजीमा आइरोनीलाई के भन्छ, व्यङ्ग्य नै भनौँ।
व्यङ्ग्य, कटाक्ष अझ मिठो।
1988 सालमा उहाँले यहाँ उत्तर मध्यमा पास गर्नुभयो। त्यो उत्तर मध्यमा पास गरेपछि अब शास्त्री पढ्ने कुरा भयो। यदुनाथ खनाल उहाँको क्लास फेलो, यदुनाथ खनाल उहाँ हरि चाहिने खनाल होइन, हरिप्रसाद खनाल उहाँको दाजुले यहाँ पढाउनुहुन्थ्यो। अनि यदुनाथजीले के भन्नुभयो भने, जेठ तब म अङ्ग्रेजी पढौँ दरबार स्कुलमा, अब संस्कृत पुग्यो, सबै म खर्च बेर्छु, किताब पनि म खोज्छु, पैसा फिस लाग्ने होइन दरबार स्कुलमा भन्दाखेरि यो गाई खाने विद्या म कतै पनि पढ्दिनँ,
बुवाले त्यसो भन्नु,
म पढ्दिनँ भनेर उहाँ चाहिँ नि बनारस गएर उतापट्टि लाग्नुभयो, वैद्य पढ्न, आयुर्वेद पढ्न लाग्नुभयो। तर 2006 साल 7 साल पुग्दा नपुग्दै उहाँलाई कस्तो लाग्यो भने अब हामीले नयाँ शिक्षा दिनैपर्छ होइन, हामीले नयाँ शिक्षा दिनुपर्छ होइन। मलाई लागेको थियो 2001 साल 2 साल हुनासाथै उहाँ 95 97 सालमै उहाँलाई के लाग्यो भने होइन हामीले नयाँ शिक्षा दिनुपर्छ। उहाँले आफ्नो 5-7 5-5 वर्षको छोरालाई घरबाट चाहिँ नि अन्तै पठाउनु भयो बाहिर, कि यसलाई मेरो दाइलाई, मेरो ठुलो चाहिँ दाइलाई बाहिर पठाउनु भयो र यसलाई अङ्ग्रेजी सिकाऊ भन्नुभयो।
तपाईँको दाइलाई
त्यसपछि त्यो त्यत्तिकै चलिरहेको थियो। अब गाउँमा पनि शिक्षा चाहियो। त्यसमा उदयनाथ अधिकारी भन्ने अहिले चितवनमा हुन त उहाँ अहिले बित्नु हो, चितवनमा उहाँको मौजा थियो। अनि उहाँहरू अङ्ग्रेजी, त्यो पछाडि के गर्ने भन्ने भयो। त्यो उहाँले के भन्यो भने अङ्ग्रेजी गर्न पढाउनु पर्यो, म पनि गर्छु भने। अब के गर्ने, स्कुल त त्यसै आफै खुल्दैन। यही मौकामा यो जुन 8 साल आयो, 8 साल आएपछि हतपत उहाँले ल अब स्कुल अङ्ग्रेजी पढाउनुपर्छ, घुसाउने अङ्ग्रेजी पनि पढाउनुपर्छ भन्ने भएपछि सबै अङ्ग्रेजीको त्यतिखेर टुडे एन्ड टुमोरो प्राइमर भन्ने किताब पाइन्थ्यो।
घुसाउने त्यहाँ पनि
त्यो किताब चाहिँ लगेर सबलाई अङ्ग्रेजी पढाउन सुरु गरियो र एउटा एउटा विषय।
एउटा एउटा विषय
अझ पछि गएर अङ्ग्रेजीको यति जरुरत पऱ्यो कि काठमाडौँबाट 3टा, एउटा साइन्सको एउटा अङ्ग्रेजीको, एउटा म्याथमेटिक्सको मतलब गणितको र एकजना विज्ञानको, यी 3टा शिक्षक काठमाडौँबाट लिएर गएर पढाउन मतलब आफै गाउँलेले पैसा चन्दा उठाएर उहाँहरूको फिस दिएर महिनाको 150 रुपियाँ, खाना बस्न फ्री उतिखेरको हिसाबले। उतिखेर त 150 रुपियाँ त
कहाँ हो कहानी।
धेरै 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 थियो। त्यसरी चाहिँ नि
त्यति बेलाको 150ले कति खेत आउँथ्यो
त्यतिखेरको 150ले काठमाडौँमा त्यतिखेर म तपाईँलाई एउटा उदाहरण बताउँछु। अहिले जहाँ फ्रेन्च एम्बेसी बसेको छ नि यहाँ लाजिमपाटमा, त्यहाँ काउली खेती हुने जग्गा थियो।
लाजिमपाट?
हामीहरू त्यो मेरो दाइलाई त्यहाँको ज्यापुले के भनेछ भने 2.5 रोपनी जग्गा छ हजुर, 700 रुपियाँमा लिनुहोस् भनेर प्रस्ताव गर्यो।
300 रुपियाँ रोपनी भनेको आधी रोपनी आउने रहेछ 150मा, त्यो पनि त्यहाँ लाजिमपाटको।
150 लाजिमपाटको त्यतिखेर
त्यत्रो तलब दिँदा रहेछन् शिक्षकलाई।
होइन दिएर लगेको, किनभने यहाँबाट 5 दिनसम्म हिँडेर त्यो एरियामा गएर केही न कामसित घरबार छोडेर ती केटाहरू किन जान्छन्?
ए
त्यो चाहिएन नि, होइन। त्यसो भएर पनि उनलाई अलिकति आकर्षण र धेरै पैसा चाहियो कि काठमाडौँ वर्ष दिनमा आउँदाखेरि कमसेकम कममा खल्तीमा पैसा होस् कि काठमाडौँमा केही कुरा गर्न सकियोस्, होइन।
आधी काठमाडौँ किन्न सकिन्थ्यो नि
भन्यो 2008 सालमा 1.5 रोपनी जग्गा र एउटा घर हामीले 5500मा किने हो। ल कहाँ? गैरधारामा, होइन, 5500मा।
5500मा।
अहिले त्यही 5500 10 करोड जति छ। हो, के गर्नु, समयको कुरा हो, होइन?
राख्ने नबेच्ने
त्यस्तो हुन्छ के, मतलब समयले गर्छ त्यो, होइन।
हो,
त्यसबाट त्यो पैसा उहाँको कन्ट्रिब्युसन भनेको मेरो मतलब के भने पढाउनुपर्छ भन्ने भएपछि त्यहाँबाट स्कुलहरू खुले, सम्झौता नगरिकन।
कुनै सम्झौता नगर्ने
अनि पछि सरकारले पछि त्यो दोस्रो चरणमा सरकारका यही मैले जसलाई डाइरेक्टर भने उहाँ जानुभयो र उहाँले सबै स्कुललाई स्वीकृत गरिदिनु भयो। त्यतिखेर लमजुङ मात्रै भन्ने थियो, दुराडाँडा भन्दाखेरि हुँदैन, लमजुङ भन्ने गयो।
थियो, हुँदैन। अनि बरु स्थानान्तर गर्ने पछि
त्यसपछि गएर त्यस पछाडि लमजुङ पास गरिदिनु भयो। त्यसमा के भयो भने वर्षको 300 रुपियाँ उसलाई, 30 रुपियाँ दरले मास्टरलाई 300 रुपियाँ, होइन, 25 रुपियाँ दरले मास्टरलाई, 5 रुपियाँ त्यो घन्टी बजाउनेलाई असिस्टेन्टलाई महिनाको गरेर 30 रुपियाँ दरले 360 रुपियाँ हरेक स्कुललाई स्वीकृत गर्यो सरकारले। र त्यसरी केही मान्छेहरूले आफूले खाएर अथवा घरबाट गएर अथवा के गरेर स्कुललाई बचाइराखे। त्यो बचाइराखेकोमा 2015 सालमा चुनाव भयो। चुनावमा लमजुङमा दुराडाँडा मात्रै स्कुल, हाम्रोलाई त स्कुल भएन भनेपछि 3 मध्येको एउटा स्कुल हल्काटार गयो, एउटा स्कुल उदिपु गयो। तर त्यसपछि तिनीहरूले पनि त्यहाँ स्कुल पाए। तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने 2008 सालमा लमजुङमा दुराडाँडामा खुलेका स्कुलले 2045 सालसम्म 70% शिक्षकहरू लमजुङभरका जति पनि खुलेका स्कुलहरूलाई 70% शिक्षकहरू दुराडाँडाले सब आपूर्ति गरे।
आपूर्ति गर्यो। जसरी शिक्षाका लागि चाहिँ प्रजातन्त्र आए पछाडि 2008 साल चाहिँ एउटा पानी ढलो थियो, त्यस्तै 15 साल पछाडि निर्वाचित भएको सरकारले 16 सालमा त कति खुले खुले,
हो, 16, 17, 18मा खुले
सबभन्दा बढी चाहिँ त्यो कसरी थाहा पाइन्छ भने 50औँ के अरे स्वर्ण जयन्ती मनाउने सन्दर्भको केही वर्ष अगाडि चाहिँ कति, त्यो त सयौँको सङ्ख्या होइन हजारौँको सङ्ख्यामा खुले होला,
हो। आउँछ आउँछ, हो छ हो त अहिले मुला त्यहाँ त अहिले त्यसो भने 2000 बुझेँ 2019 साल 20 सालमा सबभन्दा पहिले दोस्रो स्कुल खोल्यो उहाँ के अरे कुन्छामा, जो सदरमुकाम थियो त्यतिखेर।
होइन? मैले देशभरि 16 साल
त्यसपछि लमजुङको होइन, देशभरिको कुरा त 19 सालपछि जो पञ्चायत परिवर्तन आयो नि, परिवर्तन आएपछि स्कुलको पनि अभियानलाई राज्यले बढी प्राथमिकता दियो।
लमजुङको मात्रै कुरा होइन, मैले त देशभरिकै कुरा।
त्यसबाट त्यो उत्साहमा मान्छेहरूको विद्यालयहरू धेरै त्यस पछाडि खुलेका छन्। अहिले पनि कति 60 वर्ष पुगेका स्कुलहरू कम छन्, 60 वर्ष पुग्ने स्कुलहरू धेरै नै कम पाइन्छ। खैर अब त्यो छ। तर एउटा कुरा के विचार गर्नुपर्छ भने शिक्षाको जुन किसिमको प्रभाव भयो त्यसले एउटा दोरा डाँडालाई, खास गरिकन दोरा डाँडालाई दुई प्रकारबाट चिनाएको छ। एउटा सामाजिक क्रान्तिको हिसाबले जो छुवाछुतको विरुद्धमा जो 2000 त्यसको प्रभाव 1920 सालको नयाँ मुलुकी ऐनमा पनि त्यसको 20 सालको प्रभाव परेको छ नयाँ मुलुकमा।
2020 सालको
दोस्रो शिक्षाको प्रभाव त्यो चाहिँ सामाजिक क्रान्तिको शिक्षाको प्रभावले लमजुङलाई एउटा मुलुकभरिको परिचय दिएको छ। कसैले मान्छेले तपाईँको घर कहाँ, लमजुङ भन्नासाथै दोराडाँडा भनिहाल्छ, चाहे त्यो डोटीको मान्छे होस् चाहे त्यो ताप्लेजुङको मान्छे होस्, उसले दोराडाँडा भनेको शिक्षाको स्थलो नै हो भन्ने कुरा आइडेन्टिटी परिचय गर्छ। अन्त त्यस पछाडि रह्यो प्रजातान्त्रिक कुरा गर्दाखेरि 2015 सालको चुनावमा म पनि भोटर हो, हुन त म उमेर पुगेको थिएन, थिएन।
बालिग भइसक्नु भएको थिएन,
म त्यतिखेर गाउँमा थिएँ, भोट हुँदै थियो, ल ल ल जा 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 भोट हाल्नु जा भनेर भने, गएर भोट हाले मान्छे हुँ 15 सालदेखिको अहिलेसम्म सधैँ चलिरहेछ।
15 सालमा त तपाईँ 2-3 वर्ष उमेर नपुगेर होला, हिजो अस्ति 64को संविधान सभा चुनावमा
जसले नै हाल्यो
जसले पनि हाले होइन, एकैजनाले दसौँ खेप पनि हाले। त्यति बेला एभिन्युज टिभीमा काम गर्ने एकजना साथी थिए, 11 चोटि हाले भन्थे, गोर्खाका मित्र, अहिले क्यानाडा बस्छन्, नाम किन भन्नु, अब धेरैले चिन्नुभयो।
होला होला, ठिकै छ। यही हो भएको। र शिक्षाको कुरामा लमजुङले आफ्नो जो लमजुङलाई शिक्षित बनाउनलाई दुराडाँडाले भूमिका खेलेकै छ।
यहाँ चाहिँ लामो समय 26 सालबाट पत्रकारिता सुरु गर्नुभयो, लगभग पुरा जीवन सक्रिय पत्रकारितामै बित्यो।
हो हो बिताएँ मैले, यसैमा बिताएँ।
के केमा काम गरियो भन्ने लेखाजोखा छैन।
कति लेखेँ र को कोलाई पत्रकार बनाएँ भन्ने पनि लेखाचोखा छैन। को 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 पछि लागेँ र को कोले मलाई धोका दिए त्यो पनि म हिसाब गर्न सक्दिनँ। मैले एउटै मात्रै छ भने प्रगच्छन्ति प्रवाह भन्छ। एउटा नदीको धारसित, एउटा समयको गतिसँग म बगिरहेँ, मैले दायाँ बायाँ हेर्दै हेरिनँ, होइन, बगिरहेँ। त्यसमा किन सिस्टम थियो, को मान्छे आए को आएनन् भन्ने कुरा भएन। तर 2009 सालमा बिपीहरू लमजुङको भ्रमणमा जाँदा हामीले झन्डा हल्लाएर ताली बजाएर स्वागत गरेको सानो बच्चाको मेमोरी 2026-25 सालमा उनी जेलबाट छुटेपछि किनबाट एयरपोर्टमा बिदाई गर्न जाँदा उनलाई सित मिलाएको हातको वार्मनेस र 2026 सालमा बनारसमा उनलाई भेट्दाखेरिका उनसितका मेरा 1-2 घन्टा कुराकानी, त्यो र मेरो फादरको कारणले होस् वा बच्चैदेखिको कारणले होस् वा सामाजिक हल्ला फल्लाको कारणले होस्, म अलिकति मानवतावादी भएको थिएँ। पाइभोटल्ली केन्द्रमा मानिस नै हो महत्त्वपूर्ण भन्ने मेरो धारणा हो, होइन। त्यसले गर्दाखेरि त्यही धारणाअनुसार मेरो अन्तरात्मामा त्यो कायम रहिरह्यो। कलममा मैले कसैलाई दुच्छर भाषा पनि प्रयोग गरिनँ र जहाँसम्म कुरा गर्छ, सुरु गर्दा मैले आरतीमा सुरु गरेँ, नेपाल समाचार गरेँ, त्यस पछाडि अहिले होइन त्यतिखेरको नेपाल, त्यस पछाडि त्यतिखेर नयाँ किरण भन्ने पत्रिका थियो, त्यो पनि गरेँ।
अहिलेको समाचारपत्र होइन, त्यति बेलाको
त्यो पछाडि एकपटक उसले पदम ठकुराठीहरूले पत्रिका चलाउँथे नि, के त्यसको नाम, पदम ठकुराठीको पत्रिकाबाट गोली लागेको थियो, हो लागेको थियो, त्यो पत्रिकामा लेखियो।
उनलाई गोली पनि लाग्यो,
त्यस पछाडि केही आर्टिकल गोर्खापत्रमा पनि लेखिन्थ्यो, सुरुचिमा लेखियो, देशान्तरमा लेखियो। त्यस पछाडि के अरे हाम्रो बिरोहीको पत्रिका हरिको विद्यामा, त्यसलाई मैले 2 वर्ष त्यसलाई चलाइदिएँ, होइन होइन।
हरिहर बिराईको नयाँ सन्देश।
नयाँ सन्देशमा पनि केही समय लेखियो। मैले त लगभग आर्टिकल लेखेको त मलाई ठेगान छैन, एल्बो न यसो लेखिदिनु पर्यो भनेर त थाहा छैन। तर एउटा तपाईँलाई आफ्नो, मैले त्यो आफ्नो प्रशंसा गर्न हुँदैन, तर नयाँ अन्तिममा म यो छ नि, यो हाम्रो नयाँ के अरे अन्नपूर्णमा म रिटायर भएँ। त्यहाँबाट मैले एडिटोरियल हेर्थेँ, दुईवटा एडिटोरियल लेख्नु पर्थ्यो, एउटा हल्का एउटा पोलिटिकल गम्भीर
त्यसले त्यस्तो अभ्यास चलाएको थियो नि त, एकै दिन दुईवटा सम्पादकीय, माथि एउटा आउँथ्यो तल एउटा, आपकाले चलाएको बेलामा।
अभ्यास चलाएको थियो। दुईवटा सम्पादक तल त्यो चपकालो, त्यो दुईवटा सम्पादकीयमा हरेक दिन म आफैले लेख्थेँ।
ओपेड पेज पनि हेर्नुहुन्थ्यो।
हो
त्यसपछि मैले पनि आर्टिकल पठाएँ होला आपका अनामनगरको अफिसमा, म पनि कयौँचोटि आएको छु त्यहाँ।
हो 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 त्यो हेर्ने बुझेपछि त्यसमा आर्टिकल कसले हेर्थ्यो भने हाम्रो नारायण ढकाल हो, नारायण ढकालजीले हेर्नुहुन्थ्यो।
नारायण ढकालजी, नारायण ढकालजीसँग भेट हुन्छ।
उहाँ र म सँगै गर्थ्यौँ है। उहाँ चाहिँ म एडिटोरियल हेर्थेँ मात्रै, अरू चाहिँ म सिधिमिधि वास्ता गरिदिन्थेँ। तर सुरुको पिरियडमा अल अफ ए सडन आज गएँ, भोलिपल्ट एउटा डमी ल्यायो र पर्सिदेखि घर जान्छ है पत्रिका भन्यो। केही पनि सेट छैन, के गर्ने?
इन्डियनले चलाउँदा
तर त्यसको फर्मेटभित्रको कुरा त सबै चाहियो।
चाहियो।
बिहान 6 बजे घरबाट जाने रातको 11 बजे फर्किने गरेर कमसेकम एक महिना जति हामीले त्यसै धकेलेपछि अनि अलिकति बजारमा अलिकति बस्दै गयो, अनि त अरू पनि थपिँदै गए, अनि हल्का हुँदै गयो। त्यसमा गोविन्द प्रधान त्यसको सम्पादक थिए। त्यसबाट अनुभव चाहिने त धेरै बोटाले पत्रिकाको कुनै कतिलाई आर्टिकल लेखिदिएँ त्यो मलाई अहिले पनि सम्झना छैन। कति लेखेँ र के विषयमा लेखेँ त्यो कुनै दिनमा कुनै मान्छेले यो पनि मान्छे रहेछ को भनेर कोही रिसर्च गर्ने आयो भने त्यो पनि पत्ता लाग्ला, छापिया छन्। अरू चाहिँ त जीवन चाहिने त अहिलेको अवस्था हेर्ने हो भने तिनवटा कुरा भन्थेँ म, एउटा पढ, एउटा लेख, अर्को सृजनशील हौ, क्रिएटिभ, होइन? RWC, read, write and creative भन्ने मेरो मान्यता थियो। अहिले त्यो अलिक कम पाउँछु म,
निकै कम।
त्यति हो।
अहिले त सुन हेर,
हेर मात्रै, हेर्न पनि कहिले कहिले लाज लाग्ने भइसक्यो, यस्तो छ ताल।
के रहेछ जीवन?
जीवनकोलाई भोग्नलाई यसलाई के अरे यसलाई जटिल नबनाउनुहोस्। जीवनलाई एउटा गतिमा सरल रूपमा अगाडि जान दिनुहोस्। जे अगाडि आउँछ अन्तरात्मालाई अथवा आफ्नो इनर, आफ्नो किसिमको एउटा विवेकलाई कति पनि विचलित हुन नदिनुहोस्, होइन?
सम्झौता नगर्नुहोस्।
विचलित हुन नदिनुहोस्, होइन? विचलित भएन भन्नुभयो भने सरल रूपमा जान्छ र तपाईँलाई सन्तोष मिल्छ। यदि जीवनमा सन्तोष मिलेन भने त्यसले धेरै स्वास्थ्यदेखि लिएर जीवनका घरका परिवारदेखि लिएर समाज सबैलाई बिगार्छ। त्यसो भएर सरल रूपमा जानुपर्छ। मैले भने नि त्यही अस्ति मैले पनि भने होइन, प्रगच्छन्ति प्रवाह भन्ने एउटा गतिमा समुद्रमा त पुगिन्छ नि बगिरहेपछि, होइन? चरैबैती चरैबैती भन्ने मान्यता छ, हिँड, first step is the last step भन्ने छ, होइन? त्यस पछाडि अर्को मान्यता के छ भने अन्त नै सुरुवात हो। आज तपाईँसित मेरो कुरा गर्ने यही यो अन्त हो मेरो, तर सुरुवात त भयो, अन्त पनि हो सुरु पनि हो। त्यसो भएर हामीले जीवनलाई सरल रूपमा लिनुपर्छ। अब रह्यो उपलब्धि के हो, त्यो त व्यक्तिको महत्वाकांक्षा अथवा इच्छामाथि भर पर्छ, उसको विवेकमाथि भर पर्छ, होइन? एउटाले पावरलाई भन्छ, पावरलाई सफलता मान्छ, एउटाले सम्पत्तिलाई सफलता मान्छ, होइन? एउटाले शिक्षालाई गुरु परम्परालाई मान्दछ, एउटाले हतियार लिएर सब बलियो भइयो पौरखमा विश्वास गर्छ।
पौरख।
अब त्यसो हुँदा एउटा जन्मना गर्व गर्छ, म जस्ता मान्छेहरू, मेरो बाजे यस्ता थिए, हामी बाहुनमा जन्मिएका, अथवा मेरा बाजे यस्ता थिए, बाउ यस्ता थिए भनेर कहिले कहिले ब्राह्मणत्वको गर्व गर्नु पनि एउटा अहङ्कारकै एउटा कारण हो नि। त्यसो भएर जीवनलाई सरल रूपमा ल्याउनुपर्छ, यसलाई त्यसलाई उ गर्नु हुँदैन भन्ने नै मेरो हो। अहिलेको कुरा गर्नुहुन्छ भने विस्मृति हो, मृत्यु चाहिँ एउटा विस्मृति हो।
त्यो त तपाईँलाई एउटा
अनुभव भएको कुरा। जीवन भनेको जागृत हो, जागृत हुनु पर्यो। You should be awareness, conscious, you should be conscious in your life.
तपाईँलाई चाहिँ कसरी त्यो बोध भयो कि यो मृत्यु भनेको यो हो भन्ने?
यो कथा के भन्नु र, एक वर्ष पहिले जेठको 19 गते, गत 19 गते म खाना खाएर यहीँ बसिरहेको थिएँ।
व्यथा हो त्यो।
त्यसै बिचमा मलाई चाहिने एक प्रकार खाना खाएर बसिरहेको थिएँ, भोमिट भयो। भोमिट भएर फर्केर आउँदाखेरि बसेँ। बसेपछि अलिअलि चिटचिट पसिना जस्तो आयो र नाडी बस्यो। अनि मैले समाज गरेँ, मलाई केही न केही त भयो भन्ने लाग्यो मलाई। अनि त्यसै बिचमा म यसै बसिरहेको बेला भुक्लुक्क लडेँ। लडेपछि मेरो श्रीमतीले उठायो।
अनि ल ल हस्पिटल जानु पऱ्यो भन्यो। अनि त्यसपछि ल भनेर बाहिर निस्केँ। त्यहाँबाट बाहिर निस्केको थिएँ, त्यहाँ पुगेँ म। त्यहाँ पुगेर त्यो तुलसी बोटनेर पुगिरहेको थिएँ। दुईजनाले मलाई अलिक चक्कर आयो भनेर समातेका थिए। म त्यहाँ भुक्लुक्क लडेँ। त्यसपछि बिर्सेँ मैले, शून्य भएँ म। त्यहाँ उनीहरूले फेरि उठाए, अलिअलि फेरि थाहा पाएँ मैले।
थाहा छ?
हस्पिटल बेल गएँ। त्यसपछि हस्पिटलमा बेडमा सुतेपछि यो लुगा सबै खोल्नु पर्यो भनेकोसम्म मैले सुनेँ। त्यस पछाडि मैले थाहा पाइनँ। उनीहरूले अब फलो गरे, अब श्रीमतीले सबै। अनि त्यस पछाडि रातको 12-14 घन्टापछि म चाहिँ फेरि होसमा आएँ। अनि भोलिपल्ट बिहान डक्टरहरूले आए, हिजो तपाईँ यसो भयो आउनुभएछ, समयमा आउनुभयो, आधा घन्टाभित्र हामीले तपाईँलाई हेर्न सक्यौँ, नत्र तपाईँ गाह्रो हुन्थ्यो भने। र त्यसमा मैले के ठानेँ भने, एउटा त साइन्सले जो प्रगति गरेको छ मेडिकल साइन्समा, त्यसले पनि मलाई काम गर्यो। दोस्रो ईश्वरको इच्छा पनि थियो कि मलाई
दीर्घ जीवन दिउन्।
दियो। यही हो मेरो सन्तोषको कुरा।
के बाँकी छ अब जीवनमा गर्नु?
मलाई केही पनि बाँकी छैन। मलाई एउटै मात्रै बाँकी छ भनेर मैले केही इच्छा चाहेँ भने, जसरी म एक निमेषमा फेरि गएँ त्यसरी नै फेरि त्यही निमेषमा जाउँ
दुःख कष्ट दर्द केही पनि नभई
होइन, एउटा इच्छा। के हो दुःख? फेरि त्यो पनि परिभाषित त अलग अलग छ। दुःख शरीरले भोग्ने दुःख त त्यो पाउँछ पाउँछ।
पाउँछ।
हामीले विचार गर्ने के हो भने सेवा गर्नेले दुःख नपाउनु। मैले दुःख पाउने कुरालाई लिएर त मैन भइहालेँ, त्यसमा त केही आश्चर्य भएन। तर दुःख त तिनलाई हुन्छ जसले सेवा गर्छ।
जीवनको भोगाईको अनुभवको निष्कर्षले अरूलाई दिने सन्देश चाहिँ के हो? कसरी जीवन बाँच्ने?
मैले त्यो पनि भने, यदि जीवन मृत्यु चाहिने एउटा शून्य हो भने जीवन यथार्थ हो। त्यो यथार्थलाई तपाईँले सजग भएर आफ्नो चेतनालाई मर्न नदिनुहोस् र असल जीवन बाँच्ने, जसलाई के अरे एउटा भन्छ नि, के अरे सर्वे भवन्तु सुखिनः, एउटा त चाहना हो। अर्को अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने जो छ। पर भनेको आफूभन्दा अलग जुनसुकै जीवलाई पनि कठिनाई नपर्ने गरिकन आफ्नो जीवन गुजार्नुहोस्, त्यो नै सबभन्दा ठुलो आनन्दको विषय हो। सच्चिदानन्द भनेकै त्यही हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
thank you, धन्यवाद, धन्यवाद, धन्यवाद,
तपाईँको दीर्घ जीवन तर स्वस्थ जीवन होस्, मस्त जीवन होस्, चुस्त जीवन होस्।
धन्यवाद, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लमजुङ दुराडाँडाका शशिकान्त अधिकारी। आजलाई कार्यक्रम कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्ते।